नगरपालिकाका मेयर अशोक बेन्जु देशभरिका नगरपालिकाका प्रतिनिधिहरूबाट निर्वाचित नगरपालिका सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई त्यस विश्वासका लागि पनि बधाई भन्न चाहन्छु। आज देशमा राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बाँसकोटा, अर्कातिर अरू सबै नेता। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बाँसकोटातिर हेर्ने बित्तिकै चुप लाग्ने। काठमाडौँमा अब टेलिफोनका तारहरू बिजुलीका खम्बाहरूमा झुन्ड्याउनु नपर्ने, झुन्डिएको झुप्पा झुप्पा देख्न नपर्ने जमिन मुनिबाट लाने, त्यसको शिलान्यास गरेर अथवा सुरुवात गरेर आयो। त्यसो गर्दाखेरि जमिन मुनिबाट 2.5 मिटर मुनिबाट पाइप लाँदाखेरि खनेर खाल्टा बनाउनु पर्दैन, धुलो उडाउनु पर्दैन, बाटो अवरोध गर्नु पर्दैन। एउटा मेसिनले, एउटा पाइपले त्यसमा ड्रिल गर्छ, खोपिदिन्छ, भित्रभित्र गएर खोप्छ, कुनै व्यवधान हुँदैन। अहिले भनिरहनु पर्ला जस्तो लाग्दैन, यो बाटो पनि छिटै बन्छ। काठमाडौँबाट आउँदा जाँदा कोटेश्वरको जाम त्यो पनि अन्डरग्राउन्ड बाटोबाट त्यो पनि हटाइदिन्छु। यहाँ बनेपा धुलिखेल बसेर काठमाडौँ गएर काम गरेर बेलुका फर्किने वातावरण बन्छ, जामको प्रश्न हुँदैन त्यसपछि।
प्रधानमन्त्री केपी शर्मा ओलीले काभ्रेकाे धुलिखेल नगरपालिका काभ्रे भन्ज्याङमा निर्माण गरिएको स्वर्गीय जननेता मदन भण्डारी स्मृति पार्कको उद्घाटन गर्नुभएको छ। मदन भण्डारी स्मृति पार्कको उद्घाटनका लागि पुग्नुभएका प्रधानमन्त्रीलाई पञ्चकन्याद्वारा फूलमाला लगाएर स्वागत गरेका थिए भने धुलिखेल नगरपालिकाका मेयर अशोक बेन्जुले पार्कको बारेमा जानकारी दिनुभएको थियो। प्रधानमन्त्री ओलीसँगै संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा, खानेपानी मन्त्री बिना मगर, बागमती प्रदेशका सांसद चन्द्र लामा, मण्डन देउपुर नगरपालिकाका मेयर टोकबहादुर वाइबा लगायतका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। पार्कको उद्घाटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले धुलिखेल नगरपालिकाको स्थापना भएको 34 वर्ष पुगेको अवसरमा केक काटेर मेयर अशोक बेन्जु र धुलिखेल नगरवासीलाई बधाई तथा शुभकामना दिनुभएको थियो।
34 पाउन्डको केक सम्माननीय प्रधानमन्त्रीज्यू तथा नगर प्रमुखज्यूबाट संयुक्त रूपमा काटेर समुद्घाटन हुँदैछ। विशिष्ट अतिथिज्यूहरू पनि उपस्थित हुनुहुन्छ। धुलिखेल नगरको क्षेत्रमा विभिन्न क्षेत्रमा आफ्नो उल्लेखनीय योगदान गरी धुलिखेल नगरपालिकाको जीवनमा महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई, विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम गरेका छौँ। नगर कार्यपालिकाको निर्णयअनुसार विभिन्न मान पदवी, धुलिखेलका विभिन्न मान पदवीबाट सम्मान गर्दैछौँ। म नाम वाचन गरेर सुनाउँछु, यहाँ उपस्थित भइदिनु अनुरोध।
यस कार्यक्रमका सभाध्यक्ष एवं नगर अशोक भेन्जुज्यू, माननीय मन्त्रीज्यूहरू, जनप्रतिनिधि साथीहरू, नगरका जनप्रतिनिधि साथीहरू, शैक्षिक क्षेत्र, विशिष्ट महानुभावहरू र दाजुभाइ दिदीबहिनी,
साउन्ड एकदम
आज मलाई खुसी लागेको छ। केही समयको अन्तरालपछि
साउन्ड ठुलो आयो।
यस धुलिखेल नगरपालिकामा मैले बेग्लै उत्साह, बेग्लै उमङ्ग र विकासको बेग्लै सङ्कल्प पाएको छु। यहाँ परिवर्तन पाएको छु र अझै ठुला परिवर्तनहरूको सङ्कल्प पाएको छु।
नजिकमा
यस अवसरमा धुलिखेल नगरपालिकाको
त्यो भन्यो भने उनीहरूले साटिन्छ।
34औं स्थापना दिवस उपलक्ष्यमा म नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कर्मचारीहरू र दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र नगरपालिकाको उत्तरोत्तर चौतर्फी बहुआयामी विकासको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। धुलिखेल नगरपालिकाले 33 वर्ष पुरा गरेको छ र 34 वर्षमा प्रवेश गरेको छ। यी वर्षहरू एक ढङ्गले सफलताका वर्षहरू रहे। त्यसमाथि पनि यता अहिले निकट विगतका वर्षहरू गएका 2 वर्ष धुलिखेल नगरको कायाकल्प गर्ने कुरामा, यसको विकासलाई चौतर्फी ढङ्गले अगाडि बढाउने कुरामा प्राप्त सफलताबाट मलाई अत्यन्तै खुसी लाग्यो। यसै नगरपालिकाको काभ्रे भन्ज्याङमा हामीले जननेता मदन भण्डारीको शालिग केही समय अगाडि अनावरण। म देशलाई कसरी अगाडि बढाउनु पर्छ, देशमा कस्तो लोकतन्त्र हुनुपर्छ भनेर जनताको लोकतन्त्रको वकालत गर्ने, शान्ति र सुशासनको वकालत गर्ने र विकासको आफ्नै तरिका र बाटो हुन्छ भनेर नेपाललाई तीव्र विकासको बाटोमा लान सकिन्छ भनेर नयाँ आत्मविश्वास जगाउने जननेता मदन भण्डारी प्रति फेरि यस घडीमा पनि म आदर सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र उहाँको यस जिल्लाको काभ्रे भन्ज्याङमा शालिग स्थापना भएकोमा नगरपालिकालाई धन्यवाद भन्न चाहन्छु, नगरवासीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले देशका लागि जीवन अर्पण गर्ने, देशका लागि सदैव सोच्ने, देशका लागि मरिमेट्ने र देशलाई नयाँ बाटो दिन सक्ने त्यस्तो नेताको आज 26-27 वर्षपछि पनि सम्मान गर्नुभएको छ, स्मरण गर्नुभएको छ। यो कृतज्ञ रहने परम्परा, नेपालीहरूको कृतज्ञताको परम्पराको एउटा उच्च प्रतीक पनि हो। आज यस नगरपालिकाले यस नगरपालिकाको सीमाभित्रै मात्रै होइन, देशभरिका सम्पूर्ण नगरपालिकाहरूलाई पनि नेतृत्व गरिरहेको, यस नगरपालिकाले नेतृत्व गरेको छ र यस नगरपालिकाका मेयर अशोक बेन्जु देशभरिका नगरपालिकाका प्रतिनिधिहरूबाट निर्वाचित नगरपालिका सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
साउन्ड कस्तो
म उहाँलाई त्यस विश्वासका लागि पनि बधाई भन्न चाहन्छु र उहाँले जुन सफल नेतृत्व गरिरहनु भएको छ त्यसका लागि सहित धन्यवाद र यस काममा अरू थप सफलता मिलोस् शुभकामना भन्न चाहन्छु। अशोक बेन्जुलाई देशभरिका नगरका प्रतिनिधिहरूले यत्तिकै अध्यक्ष चुनेनन्। अशोक बेन्जुमा केही देखेर चुने, अशोक बेन्जुमा केही क्षमता देखेर चुने। काभ्रे प्रतिभा जन्माउने ठाउँ, प्रतिभा जन्माउने जिल्ला हो। यो कुरा क्रमशः प्रकट हुँदै गएको छ। आज देशमा राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बाँसकोटा, अर्कातिर अरू सबै जस्तो लाग्छ। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बाँसकोटातिर हेर्ने बित्तिकै चुप लाग्ने। त्यस्तै विश्वविद्यालय हेर्दा यहीँको विश्वविद्यालय नेपालका विश्वविद्यालयहरूमध्ये धुलिखेल विश्वविद्यालय सबभन्दा अगाडि छ। नगरहरूमा धुलिखेलका मेयरलाई सबै मेयरले आफ्नो मेयर छानेका छन्। अघि मैले मेयरबाट सुने, थाहा पाएँ, यो जिल्ला सबै चिज भएको जिल्ला छ। शक्तिशाली देवी देवता पनि यहीँ छन्। नमोबुद्ध जस्तो तीर्थस्थल, रमणीय स्थल पनि यहीँ छ। अरू यस्ता कति छन् कति। हामी देवी देवताहरूका डाँडा डाँडामा भन्ज्याङ भन्ज्याङमा रहेका मूर्तिहरूलाई सम्झिन सक्छौँ, मन्दिरहरूलाई सम्झिन सक्छौँ।
पैसा लिएको लिए भयो।
यही ठाउँमा छ। र यो ठाउँ अब आधुनिकीकरणको दिशामा अगाडि बढ्दैछ। यहाँ 101 राम्रो काम गरेर पुरस्कृत हुँदै हुनुहुन्छ साथीहरू। राम्रो काममा प्रतिस्पर्धा छ। म जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई, जनप्रतिनिधिहरूलाई र कर्मचारी मित्रहरूलाई आग्रह गर्न चाहन्छु, सम्पूर्ण प्रयास यस जिल्लाको विकास र आधुनिकीकरणमा लगाउनुहोस्। यो जिल्ला सागसब्जीका लागि प्रसिद्ध छ, त्यसलाई अर्ग्यानिकमा परिणत गर्ने कोसिस गर्नुहोस्। यो जिल्ला फलफुलका लागि प्रसिद्ध हुँदै आएको छ, यसलाई अगाडि बढाउनुहोस्। अरू विविध क्षेत्रमा पनि यस जिल्लाले कीर्तिमान राख्दै आएछ। आज नेपाल परिवर्तनको तीव्र वेगमा छ, त्यसकारण कतिपय मानिसहरू आत्तिएका छन्। तीव्र वेगमा छ देश विकास। अघि यहाँ आउनभन्दा अगाडि मात्रै हामीले काठमाडौँमा अब टेलिफोनका तारहरू बिजुलीका खम्बाहरूमा झुन्ड्याउनु नपर्ने, झुन्डिएको झुप्पा झुप्पा देख्न नपर्ने जमिन मुनिबाट लाने, त्यसको शिलान्यास गरेर अथवा सुरुवात गरेर आयो। त्यसो गर्दा फेरि जमिन मुनिबाट 2.5 मिटर मुनिबाट पाइप लाँदाखेरि खनेर खाल्टा बनाउनु पर्दैन, धुलो उडाउनु पर्दैन, बाटा अवरोध गर्नु पर्दैन। एउटा मेसिनले, एउटा पाइपले त्यसमा ड्रिल गर्छ, खोपिदिन्छ, भित्रभित्र गएर खोप्छ, कुनै व्यवधान हुँदैन। यो नयाँ प्रविधिका साथ हामी खानेपानी टेलिफोनका पाइपहरू अब सडक मुनि, सडकका किनारबाट मुनिबाट लाँदैछौँ, 2.5 मिटर मुनिबाट। त्यसकारण अब हावाहुरी चल्दा बिजुली पोल भत्किएलान् भन्ने हुँदैन। केही समयभित्र 88% भन्दा बढी जनसङ्ख्या विद्युत पहुँचमा पुगिसक्यो। अब 2 वर्षभित्र बाँकी 12%लाई पनि हामी पुर्याउँछौँ। अब स्मार्ट मिटर राख्दैछौँ। मेलम्ची खानेपानी आयोजना ल्याएर अब निकट भविष्यमा काठमाडौँमा खानेपानीको अभावलाई न्यून गर्नेछ। विभिन्न ठाउँमा खानेपानीका कामहरू भइरहेका छन्। 4G सेवा सबै जिल्लामा पुगेको छ। डिजिटल नेपाल बनाउने यस बाटोमा हामी अगाडि बढ्दैछौँ। विकास र सेवाका क्षेत्रहरूमा आधुनिक प्रविधि प्रयोग गरेर अगाडि बढ्ने ती कुराहरू, त्यस्ता नीतिहरू हामीले लिएका छौँ र त्यसलाई कार्यान्वयन गरिरहेका छौँ। हाम्रो देशमा विकासका कुरा भनेको पुँजीपतिले पैसा कमाउने मात्रै विकास होइन। विकास गर्भमा भएको बालबालिकादेखि भ्रूणदेखि लिएर जीवन बाँचिन्जेलसम्म मानिसको हेरविचार गर्ने, मानिसप्रति उत्तरदायी, त्यस्तो विकास हामी बालबालिकाहरूको क्षेत्रमा। अब सडक बालबालिकाहरू हामी कहीँ पनि रहन दिँदैनौँ। यस बिचमा हामीले त्यसको व्यवस्थापन धेरै गरिसकेका छौँ। त्यसै गरेर सडक मानव त्यो पनि अब नेपालमा हुँदैन। खाना लाउन नपाउने त्यो पनि नेपालमा हुँदैन। गरिबी होला, अलिक गरिब होला, तर खानै नपाउने र खाना नपाएर मर्ने, भोकै पर्ने, खाना नपाएर मर्ने त्यस्तो हुँदैन नेपाल। किनभने यहाँ जनताको सरकार छ, जनताको सरकारले पुर्याउँछ। त्यसर्थ यो जनताका लागि, महिलाहरूको उत्थानका लागि, पछाडि परेको समुदायको उत्थानका लागि, बेरोजगारहरूलाई रोजगारी दिनका लागि, युवाहरू विदेश पलायन हुन नपरोस् भन्नका लागि, अब हाम्रा प्रतिभा पनि बाहिर जान नपरोस्, हाम्रो श्रम सामर्थ्य पनि बाहिर नजाओस्, यही देशमा हामी श्रम सामर्थ्यलाई सिपयुक्त बनाएर दक्ष श्रम शक्ति निर्माण गर्ने, शिक्षालाई जीवनसँग जोडेर जीवन उपयोगी, प्राविधिक र ज्ञानगुण समेत भएको शिक्षा नागरिकमा पुर्याउने ती कामहरू गर्दैछौँ। बालबालिकाहरू अब 100% विद्यालय जान थालेका छन्। विद्यालय छोड्ने बालबालिकाको सङ्ख्या नगण्य रहेको छ। अर्थात् अब हाम्रो देश विकासको एउटा श्रेणी उक्लिएको छ र हरेक दिन हामी युगान्तकारी काम गर्दैछौँ, एउटा नयाँ युगको प्रारम्भ गर्दैछौँ। त्यस ढङ्गले देश अगाडि बढ्दैछ। आधुनिकतातर्फ, विकासतर्फ, सामाजिक न्याय र समानतातर्फ, समृद्धितर्फ बढ्दैछ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, यो बाटो पनि छिटै बन्छ। काठमाडौँबाट आउँदा जाँदा कोटेश्वरको जाम त्यो पनि अन्डरग्राउन्ड बाटोबाट त्यो पनि हटाइदिन्छु। यहाँ बनेपा धुलिखेल बसेर काठमाडौँ गएर काम गरेर बेलुका फर्किने वातावरण बन्छ, जामको कष्ट हुँदैन। त्यसपछि यो चिजहरू हामी गर्दैछौँ, बाटोलाई चौडा गर्दैछौँ। र विकास एक ठाउँमा मात्रै होइन, हामी सुरुङ युगमा प्रवेश गरेका छौँ।
ज्याउसँग मोबाइलमा
सुरुङ बनाउँदै जान्छौँ, बाटा चौडा गर्दै जान्छौँ। मान्छेहरू अलिक अगाडि मैले पहिलोपल्ट प्रधानमन्त्री हुँदा लोड सेडिङ समाप्त पार्ने कुरा गर्दा मान्छेहरूले उडाए। 100 वर्षदेखि दक्षिण एसियाको सबभन्दा पहिलो बिजुली उत्पादन गर्ने देश नेपाल 100 वर्षमा 500 मेगावाटभन्दा कम उत्पादन गरेर बसेको। अहिले यो 2 वर्षमा हामीले 1000 मेगावाट लगाएका छौँ। अर्को वर्षमा हामीले अर्को 1000 मेगावाट लगाउँछौँ र अहिले हामी अलिअलि विद्युत निर्यात गर्न थालेका छौँ। अर्को वर्षबाट हामी विद्युत निर्यातकमा परिणत भइहाल्छौँ। मान्छेहरू छक्क परेका छन्, यसरी पनि विकास हुँदो रहेछ, यसरी पनि बाटा चौडा हुँदो रहेछन्, यसरी पनि सफाइको अभियान चल्दो रहेछ, यसरी पनि शिक्षाको अभियान चल्दो रहेछ, यसरी पनि स्वास्थ्यको अभियान चल्दो रहेछ, स्वास्थ्य बिमा हुँदो रहेछ, खोलौँ ब्याङ्क खाता त्यो अभियान चल्दो रहेछ। ब्याङ्क खाता नखोल्नु भएको कोही हुनुहुन्छ भने ब्याङ्क खाता खोल्नुहोस्, ब्याङ्क खाता खोल्न पैसा पनि सरकारले दिन्छ, बचत गर्दै जानुहोस्। यस्ता अनेक कार्यक्रमहरू कृषिको आधुनिकीकरणदेखि लिएर नै हामीले अगाडि बढाएका छौँ। यस अभियानमा धुलिखेल नगरपालिका अग्रभागमै रहेको छ भन्ने मैले ठानेको छु र मेरो विश्वास छ यो अग्रभागमै रहनेछ। म बधाई शुभकामना भन्न चाहन्छु। अहिले 3:15 बजे एकजना मन्त्री थपिँदै हुनुहुन्छ, उहाँको शपथ ग्रहण छ, त्यसका हामीहरू त्यहाँ पुग्नु पर्नेछ। त्यसै कारण मन्त्रीज्यूहरूले 2-2 मिनटमा आफ्नो भाषण सकेको तपाईँहरूले बुझ्नुभयो होला। म दिदीबहिनीहरूलाई खुसीको कुरा भन्न चाहन्छु। आज एकजना मात्रै मन्त्री बन्दैछ र एकजना मात्रै मन्त्री भन्दा महिला मन्त्री बन्दैछ, महिला नै। अब मैले धेरै समय लिनभन्दा फेरि एकपल्ट यस नगरको 34औं जन्मोत्सवमा हामीले खुसियाली मनायौँ, केक काट्यौँ, यस बीचमा भएका मुख्य मुख्य उपलब्धिहरूको चर्चा गऱ्यौँ, उपलब्धिमा कतिपय योगदान गर्ने साथीहरूलाई सम्मानित गऱ्यौँ र धुमधामसँग मनायौँ। यहाँहरूले फेरि पनि मनाउँदै जानुहुनेछ। म सबैमा शुभकामना भन्न चाहन्छु र विशेष तौरमा नगरपालिकालाई शुभकामना र उपप्रमुख लगायत नगरपालिकालाई धेरै धेरै शुभकामना र यहाँका सम्पूर्ण बासिन्दा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु र हामी यहाँबाट बिदा पनि हुन्छौँ।